सेनापतिमाथि चाहिँ प्रश्न उठायो हैन। गौरीबहादुर आयोगले तपाईको तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री अनि आइजिपी लगायत चाहिँ सिडिओलाई चाहिँ जसरी प्रश्न उठायो, यसले चाहिँ कहीँ न कतै चाहिँ राजनीति र फेरि चाहिँ सुरक्षाको बिचमा चाहिँ एउटा द्वन्द्वात्मक स्थिति लिएर आएर फेरि तेस्रो शक्तिलाई चाहिँ एउटा खेल मैदानको रूपमा चाहिँ प्रस्तुत गर्ने मौका दिन खोजेको त होइन भन्ने एउटा आशंका चाहिँ जबरजस्त रूपमा चाहिँ यसबाट गर्न सकिन्छ।
हजुर हजुर
र अब राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गर्ने हो, त्यो सिफारिसलाई कसले कार्यान्वयन गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ हैन, त्यो कार्यान्वयन गर्न पनि सक्छ नगर्न पनि सक्छ। तर त्यसले एउटा के हो भन्दाखेरि टसलको स्थिति चाहिँ लिएर आउन खोजेको हो कि भन्ने चाहिँ त्यसबाट प्रश्न नै हुन्छ। अब बाँकी रह्यो छानबिन गरेर नै उसको आयोग आएकोलाई। अब तर राष्ट्रिय मानवाधिकार आयोगलाई एउटा प्रश्न तपाईँ हामीले पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
के प्रश्न गर्नु पर्यो भन्दा 2081 साल चैत 15 गते तिनकुने घटनाको राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन समेत पनि गर्नु नपर्ने र त्यहाँनिर नागरिकको हत्या हुँदै गर्दाखेरिमा पनि त्यसको प्रतिवेदन बनाउनु नपर्ने चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले फेरि यो सिग्देलको प्रतिवेदन किन बनाउनु पर्यो?
यो राष्ट्रिय मानव अधिकार आयोग हामीले प्रष्टैसँग कुराकानी गर्दाखेरि कस्तो देखियो भने यो मानव अधिकारको निमित्त भन्दा पनि त्यो अमेरिकन पश्चिमाहरूकै एउटा संस्था हो र उसले आफ्नो स्वार्थको निमित्त, मिसनको निमित्त प्रतिवेदनहरू सार्वजनिक गर्छ।
सेलेक्टेड भयो के?
सेलेक्टेड।
सेलेक्टेड भयो।
हजुर
चैत 15 को घटनाको प्रतिवेदन ननिकाल्नेसम्म राष्ट्रिय मानवाधिकार आयोगको विश्वसनीयतामा चाहिँ भयङ्करै प्रश्न उठेको छ।
हजुर हजुर
त्यो दिन मूल्याङ्कन, त्यो दिन अनुगमन पनि गरेको, यदि अनुगमन गरेको छ भने प्रतिवेदन खोइ। त्यसले गर्दाखेरि गम्भीर प्रश्न उठाउन सकिन्छ सबैलाई, राष्ट्रिय मानवाधिकार आयोगले पनि उठाउन सक्छ।
हजुर हजुर।
तर राष्ट्रिय मानवाधिकार आयोगलाई हाम्रो प्रश्न चैत 15 गते राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा जो नेपाली नागरिकको हत्या गरियो तिनका बारेमा चाहिँ प्रतिवेदनै नचाहिने, त्यसका दोषी को हुन् भनेर भन्नै नपर्ने।
यहाँनिर के देखियो भने
त्यसैले यो सबै के हो भन्दाखेरि नि यो सेलेक्टेड भयो के।
हजुर हजुर, यहाँनिर के देखियो भने कार्की नेतृत्वको प्रतिवेदनले चाहिँ 24 गतेको घटनाले त्यहाँ ढाकछोप गरेको देखियो।
त्यसमा
24 गते जुन राष्ट्रमा चाहिँ त्यत्रो क्षति भयो, भौतिक क्षतिहरू, त्यसको बारेमा केही उल्लेख छैन। यतातिर अहिले सेनाको सम्बन्धमा जे प्रश्नहरू उठान भइरहेका छन्, यो भदौ 23 र 24 गतेको घटना होस्, त्यसपछि यो चुनावको विषयले लिएर सेनाको विषयमा जे प्रश्नहरू उठान भइरहेका छन्, मानव अधिकार आयोगले चाहिँ सेना त्यतातिर तानेको देखियो। भनेपछि यहाँभित्र त ठुलो एक खालको खेल भइरहेको छ, अथवा पश्चिमा शक्ति अमेरिकनहरू शक्तिहरूको मिसन चाहिँ कस्तो देखियो भने प्रयोग गर्ने त्यसपछि सिद्ध्याइदिने।
एक्ज्याक्टली
सेना त अप्ठ्यारोमा पर्नेवाला देखियो नि अब यहाँनिर।
यहाँले चाहिँ जुन अत्यन्त गम्भीर छ राजनीति। फेरि यहाँनिर के गरियो भन्दाखेरि राजनीति र चाहिँ नेपालको चाहिँ सुरक्षाको सर्वोच्च अङ्ग सेना, त्यसको बिचमा फेरि एउटा अन्तर्द्वन्द्व लिएर आएर कहीँ न कतै चाहिँ सेनालाई चाहिँ कमजोर बनाएर विदेशी शक्ति फेरि चाहिँ हाबी हुन खोजेको त होइन, यो प्रश्न अवश्य उठ्यो।
हजुर।
त्यसले गर्दाखेरि यसलाई निरूपण गर्नुपर्ने हुन्छ। मानवाधिकार आयोगको प्रतिवेदन लक्षित त्यहीँनिर देखिन्छ, तर गौरीबहादुर आयोगको प्रतिवेदन 23 गते मात्रै चाहिँ सीमित हुने र मिडिया ट्रायलमा जुन आइरहेको छ प्रतिवेदन के छ के छ सार्वजनिक भएको छैन नि। त्यसमा यो सबै अनुमानका भरमा हुने जति कुराहरू हुन्, सायद केही कुराहरू लिक भएर केही कुरा चुहाइयो कि यसलाई सिफारिस गरिएको छ भनेर चाहिँ चुहाइयो, त्यो मिडिया ट्रायलका लागि चुहाइयो। त्यसले गर्दाखेरि गौरीबहादुर आयोगको प्रतिवेदन पनि यदि त्यसो हो भने त्यो पूर्वाग्रही नै हो। त्यसमा चाहिँ त्यो प्रतिवेदन पनि मलाई लाग्छ सम्भवतः सार्वजनिक नै हुँदैन,
अथवा हजुर हजुर
अपुरो प्रतिवेदन भयो नि त। यदि छानबिन गर्ने हो भने 23 र 24 गतेको दुइटालाई गर्नु पर्यो नि त, दुइटै हो नि गर्नुपर्ने। दुइटै छानबिन गर्दाखेरि जे आउँथ्यो आउँथ्यो नि त, अनि मान्न सकिन्थ्यो ए यो पूर्वाग्रही छैन भनेर। होइन भने जति पनि प्रतिवेदनहरू यो सबै सार्वजनिक भइरहेछन्, these all of are selected.
हजुर हजुर।
त्यसमा यो सेलेक्टेडले गरेको प्रतिवेदनको आधारमा यहाँ कसैले कसैलाई कारवाही गर्दैन। पहिला प्रश्न त्यहाँनिर होइन।
सुन्नमा त हजुर हजुर
पहिलो कुरा त ती प्रतिवेदन नै सार्वजनिक हुन्छन् कि हुँदैनन्, त्यो महत्त्वपूर्ण हो। अब बाँकी रह्यो राष्ट्रिय मानवाधिकार आयोगले एउटा आग्रह छ यहाँको चाहिँ यो सञ्चार माध्यम मार्फत चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ एउटा नेपाली नागरिक हुनुको नाताले आग्रह के भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले कम्तीमा पनि 2081 चैत 15 गतेको तिनकुने घटनाको चाहिँ सम्पूर्ण छानबिन गरेर एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरिदियोस्, को दोषी हो को दोषी होइन भनेर, किनभने त्यहाँ मान्छे मारिएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यदि त्यो गर्ने हो भने हामी राष्ट्रिय मानवाधिकार आयोगप्रति चाहिँ केही विश्वसनीय कुराहरू छन् भन्ने चाहिँ हामीलाई एउटा आधार मिल्नेछ। अन्यथा भने चाहिँ सेनाप्रति गरिएको चाहिँ उसको चाहिँ छानबिन र चाहिँ त्यसको प्रतिवेदन, त्यसपछि भोलि चाहिँ सरकारप्रति पनि होला होइन। किन भन्दाखेरि कार्की आयोगले चाहिँ 23 र 24 गतेको घटनाको प्रतिवेदन चाहिँ त्यहाँ पठाएको छैन, राष्ट्रिय मानवाधिकार आयोगले आफूले अनुसन्धान गरेर छुट्टै प्रतिवेदन पनि पठाउन सक्ला होइन। ती सबै कुराहरू चाहिँ भोलि हुन सक्लान् र तिनलाई विश्वास मान्न सकिन्छ। होइन भने चाहिँ नेपालको जनरल ट्रेन्ड हेर्ने हो भने 2046 साल यता यत्रा ठुला ठुलाहरू घटनाहरू भए, प्रतिवेदन कतिका चाहिँ आए, प्रतिवेदन क्या छानबिन समितिहरू बनाइयो, छानबिन समितिका चाहिँ मेजर मेजर प्रतिवेदनहरू आज पनि चाहिँ लुकाएर राखिएको छ, ती सार्वजनिक भएका छैनन्। त्यसैले गौरीबहादुर आयोगको प्रतिवेदनको पनि सार्वजनिक हुन्छ मलाई लाग्दैन, भयो भने राम्रो।
एउटा यसको भित्री पाटो चाहिँ के भनेर भनिन्छ भने 23 गतेसम्मको त्यो प्रतिवेदन, त्यसमा जो जो दोषी थिए, खास गरी तत्कालीन सरकारलाई देखाइएको छ, आइजिपीलाई देखाइएको छ, प्रधान सेनापति मानवाधिकार आयोगको रिपोर्टले तानेको छ। खास गरी यो 24 गतेको कुरा चाहिँ अब यो रासोपाको सरकारले भने जस्तो काम गरेन अथवा उनीहरूले भने जस्तो काम गरेन भने त्यसपछि 24 गतेको रिपोर्ट पनि सार्वजनिक हुन्छ भन्ने खालको पनि एक खालको अनुमान छ। अब हेर्दै जाउँ त्यो समयले कसरी ल्याउँछ। अब यो बालेन नेतृत्वको सरकारमा जुन खालको अपेक्षा छ, यसले कसरी काम गर्छ भन्ने सवालमा चाहिँ यो सरकारको आफ्नै जग अथवा आफ्नै धरातल भइदिएको भए यसले जनताको र राष्ट्रको कुरालाई सम्बोधन गर्छ भन्ने एउटा यो कोणबाट चर्चा छ। खास गरी यो बालेन नेतृत्वको सरकारको चाहिँ यसले राष्ट्र र जनताको निमित्त त्यसरी सिधा हिसाबले काम गर्न सक्ने अवस्था छ कि अथवा नेपालमा जो परिवर्तन भएको छ नि, यो त विदेशी शक्तिको चाहिँ आडमा परिवर्तन भएको छ, यो संविधान, यो व्यवस्था त्यो त उनीहरूले थम्याइदिएको, निर्माण गरिदिएको, ती शक्तिले यसलाई त्यसरी खुलेर काम गर्न सक्न दिँदैन अथवा अन्तर्राष्ट्रिय कति दबाब छ शक्तिहरूको?
होइन, यो हामी जस्तो साना राष्ट्रमा अन्तर्राष्ट्रिय दबाब त स्वाभाविक हो, त्यसमाथि पनि चाहिँ हाम्रो भूराजनीति र यत्र भीमकाय छिमेकीको बिचमा हामी छौँ होइन। त्यसले गर्दाखेरि हामी एक्जिस्टेन्सियल स्टेट हो कि त्यो भने चाहिँ हामी अस्तित्वको लागि लडिरहेको राष्ट्र हो कि।
हजुर हजुर।
त्यसमा अस्तित्वको लागि लडिरहेको राष्ट्रमा चाहिँ शक्तिशाली राष्ट्रहरूले चाहिँ उनीहरूले आफ्नो पहुँच बढाउनु, प्रभाव जमाउनु र त्यसपछि गएर उनीहरूले चाहिँ आफ्नो प्रभावलाई विस्तार गर्नु, अब योलाई चाहिँ हामीले त्यति धेरै अन्यथाको रूपमा चाहिँ लिनु हुँदैन। आज चाहिँ बालाजीलाई एउटा अवसर के छ भन्दाखेरि उहाँलाई झन्डै 2/3 नेपाली नागरिकले भोट हालेर दिया हो। त्यसमा चाहिँ तपाईँ चाहिँ ती नागरिकप्रति उत्तरदायी भएर तपाईँ काम गर्नुहोस् न। ती नागरिकले चाहिँ तपाईँलाई साथ दिउन्जेल तपाईँलाई विदेशी शक्तिहरूले केही पनि गर्न सक्दैन। जुन दिन तपाईँ काम गर्न सक्नुहुन्न र त्यसपछि गएर नागरिकप्रति चाहिँ तपाईँ उत्तरदायित्व कम भयो भने त विदेशीहरू तपाईँमाथि त घोडा चढ्नु चढ्छ नि। त्यसैले गर्दाखेरि तपाईँले राम्रो काम गर्नुभयो र चाहिँ जनमतलाई चाहिँ कायमै राखिराख्नु भयो भने कुनै पनि विदेशीले आएर चाहिँ हस्तक्षेप गर्न सक्ने स्थिति रहँदैन। चाहे उनीहरूको सहयोग र समर्थनमा बनाइएको भए पनि हस्तक्षेप गर्न सक्ने स्थिति हुँदैन। त्यस कारण चाहिँ अहिले के हो भन्दाखेरि चाहिँ बालेनजीले गर्ने कामहरूले नै निर्धारण गर्छ कि चाहिँ उहाँले चाहिँ कस्तो खालको पर्फर्मेन्स गर्नुहुन्छ, त्यो पर्फर्मेन्सको आधारमा चाहिँ तपाईँको विदेशी हस्तक्षेपलाई रोक्ने कि चाहिँ आमन्त्रण गर्ने भन्ने कुरा उहाँका क्रियाकलापहरूले गर्नेछन्। त्यसैले गर्दाखेरि चाहिँ उहाँले चाहिँ राम्रो काम गर्नुपर्छ, नेपाल र नेपालीका लागि चाहिँ राम्रो काम गर्नु छ भने कुनै विदेशीले पनि चाहिँ उहाँलाई अप्ठ्यारो पार्ने स्थिति चाहिँ हुँदैन। किनभने हिजोको पोलिटिकल फेलर किन भयो भन्दाखेरि चाहिँ नेपालीका लागि कामै नगर्ने, डेलिभरी केही पनि नगर्ने अनि विदेशीको आशीर्वादमा चाहिँ सधैँभरि सत्तामा बस्ने चाहिँ जुन प्रवृत्ति थियो नि, त्यो प्रवृत्तिका कारणले गर्दाखेरिमा यो देशमा चाहिँ हस्तक्षेप बढेर गएको हो नि त।
हजुर हजुर।
तपाईँ नेपाली नागरिकका लागि काम गर्नुहोस् र जनसमर्थन तपाईँले कायम राखिराख्नुहोस्, तपाईँको विदेशी शक्तिले हस्तक्षेप गर्न खोजे पनि त्यसलाई चाहिँ धेरै हदसम्म चाहिँ ब्लक गर्न सकिने स्थिति चाहिँ रहन्छ। र विश्व
जस्तै बालेनहरूले रासोपाको सरकारले विदेशीलाई नै ब्लक गरेर अथवा उनीहरूले जुन जग निर्माण गरिदिएको छ नि त्यसमा बसेर विदेशीले चाहिँ खास गरी नेपालमा विकास होस्, स्थिरता होस् भन्ने त चाहँदैन, किनभने त्यो विगतको इतिहासलाई हामीले 62-63 पछिको परिवर्तनपछि अझ त्यो प्रष्ट रूपमा देखिन्छ। नेपाल विकास भयो, आर्थिक हिसाबले चाहिने सम्पन्न भयो, आफ्नै खुट्टामा उभिन सक्ने अवस्था भयो भने त यहाँ विदेशीको केही पनि चल्दैन। यसैलाई मध्यनजर गरेर चाहिँ नेपाल बलियो होस्, नेपाल आत्मनिर्भर होस् भनेर विदेशीले त्यसरी रासोपाको सरकारलाई काम गर्न दिन्छ त भन्ने प्रश्न छ क्या।
होइन, त्यो त विदेशीले त विदेशीको त यहाँ भने आफ्नो स्वार्थ मात्रै हुन्छ नि, उसको त आफ्नो स्वार्थ मात्रै हुन्छ, नेपालको सँग त उसलाई मतलबै छैन नि। उसले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि चाहिँ उसले आफ्ना सबै तिगडमहरू गर्ने हो। त्यस कारण चाहिँ हाम्रो चाहिँ शासकले जनताबाट अनुमोदित भएर आइसकेपछि चाहिँ पहिलो चाहिँ आफ्नो स्वार्थ, आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ परिपूर्ति गर्नेतिर जाने हो भने विदेशीको पनि केही लाग्दैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो शासकहरू त असक्षम थिए नि त। असक्षम शासकको कारणले गर्दाखेरि विदेशी हाबी भएका हुन्। यदि बालेनजी चाहिँ शासनमा सक्षम भएर निस्किनु भयो भने त विदेशीलाई धेरै हदसम्म चाहिँ रेसिस्ट गर्न सकिन्छ नि त, रोक्न सकिन्छ।
ब्याकग्राउन्डले प्रभाव पार्दैन।
के पनि फरक पर्दैन, ब्याकग्राउन्डले के पनि फरक पार्दैन। तपाईँको सबैभन्दा आज बालेनजीको सबैभन्दा ठुलो ब्याकग्राउन्ड भनेको चाहिँ नेपाली जनताको 2/3 हो कि त्योभन्दा अगाडिको ब्याकग्राउन्डलाई छोडिदिउँ, 2/3 मतका आधारमा आएको ब्याकग्राउन्ड हो। त्यो ब्याकग्राउन्डलाई उहाँले चाहिँ सम्मान गर्नुहुन्छ कि अपमान गर्नुहुन्छ, यति मात्रै हो प्रश्न। सम्मान गर्नुहुन्छ, उहाँलाई कुनै विदेशीले हस्तक्षेप गर्न सक्दैन। सम्मान गर्न सक्नु भएन भने विदेशीले त टाउकोमै टेक्छ।
जस्तै यो संसदीय व्यवस्थामा बालेन शाह एक्लैले त केही पनि गर्न सक्ने अवस्था त छैन, किनभने माओवादीको पनि त बहुमत त आएकै थियो। अब मन्त्रीमण्डल, त्यसपछि त्यहाँ विभिन्न शक्तिहरूको प्रभाव, ती यावत कारणले गर्दाखेरि फेरि नेपालको राजनीतिमा जो यो पोलिटिक्स, पश्चिमा मोडलको जो राजनीति छ त्यहाँ खुट्टा तान्ने प्रवृत्ति, एकले अर्कालाई सिद्ध्याउने प्रवृत्ति, सहयोग गरौँ भन्ने भावना त हुँदैन त्यहाँभित्र। यो परिस्थितिमा नि, किनभने बालेन शाहको अथवा रासोपाको झन्डै 2/3 सरकार भए तापनि त्यो त एउटा सिस्टमले चल्ने हो, संसदीय व्यवस्थाको अभ्यास त फरक छ, एक्लैले त गर्न सक्ने अवस्था त देखिँदैन नि।
होइन, अब यस्तो छ, संसदीय व्यवस्थाको अभ्यास मार्फत चाहिँ जाने भन्ने जुन कुराहरू छ नि, मलाई लाग्छ त्यो संसदीय व्यवस्थाको अभ्यासभन्दा पनि अलिकति माथि जान खोजिरहेको स्थिति छ, विशेष गरेर कार्यकारीतिर जान खोजिरहेको स्थिति छ आजको चाहिँ परिस्थिति हेर्दै गर्दाखेरिमा।
भनेपछि संविधान संशोधन गरेर।
संविधान संशोधन गर्ने, त्यसपछि गएर कार्यकारी राष्ट्रपति बनाउने, संविधानको आधारभूत संरचनामाथि नै चाहिँ संशोधन गर्ने, यो एउटा चाहिँ जुन एउटा चाहिँ प्रक्रियाको चाहिँ थालनी हुन्छ जस्तो चाहिँ लाग्छ। त अब त्यसका लागि चाहिँ के हो त भन्दाखेरि कम्तीमा पनि अहिलेको यो उसबाट सकिन्छ कि सकिँदैन त?
हजुर हजुर।
अहिलेको जुन परिस्थिति छ, अहिलेको चाहिँ जुन हाम्रो न्यायिक व्यवस्था छ, अहिलेको जुन हाम्रो चाहिँ संवैधानिक व्यवस्थाहरू छन्, यसबाट सम्भव छ कि छैन त भनेर भन्दाखेरि हामीलाई संविधानले प्रष्ट रूपमा चाहिँ संविधान संशोधनको चाहिँ अवस्था दिएको छ। अब राम्रो कामका लागि चाहिँ त विरोध त कसैले पनि गर्दैन, प्रतिपक्षले पनि विरोध गर्दैन, तर राम्रा कजका लागि र राम्रा कामका लागि चाहिँ हुनु पर्यो। त्यो हुँदै गर्दाखेरिमा चाहिँ त्यो एउटा अवसरै अवसर चाहिँ देखिन्छ। तर अब नेपालमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ विगतका इतिहासहरूलाई हेर्दै गर्दाखेरिमा दुई तिहाईका सरकार नभएका त होइनन् नि, त्यो किन गए त? एउटै कारणले गए, त्यो हो शक्ति सन्तुलन कायम गर्न नसक्नु र त्यसपछि गएर चाहिँ छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ स्पष्टका साथ सीमासहित व्यवस्थापन गर्न नसक्नु।
र यो सरकारको भविष्य पनि त्यहीँनिर गएर टिकेको छ। अब आउने सरकार पनि छिमेकीसँगको तपाईँको चाहिँ व्यवस्थापन कसरी गर्छ,
हजुर हजुर।
सन्तुलन कसरी कायम गर्छ, त्यहाँनिर यो सरकारको भविष्य छ। हामीले चाहे त्यो 2015 सालको दुई तिहाईको, त्यो दुई तिहाईको पनि छिमेकी व्यवस्थापन नहुँदै गर्दाखेरिमा गएको।